कहाँ गीत आयो?
प्रमुख सचिवज्यू, पत्रकार महासङ्घ प्रदेश समितिका अध्यक्ष, प्रदेश समितिका महासचिवज्यू, कोषाध्यक्षज्यू, प्रदेश समितिका सदस्यज्यूहरू, पत्रकारका विभिन्न सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सञ्चार माध्यमका सम्पादकहरू, प्रमुखहरू, व्यवस्थापकहरू र विभिन्न क्षेत्रबाट, शैक्षिक क्षेत्रबाट, साहित्यिक क्षेत्रबाट, अन्य विभिन्न क्षेत्रबाट यहाँको स्थानीयवासीको समेत प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पत्रकार महासङ्घ झापा शाखाको तर्फबाट म हार्दिक सम्मान व्यक्त गर्दछु। खास गरी अहिले आजको यो कार्यक्रममा हामीले शिवसप्तासी नगरपालिकाका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। तर अहिले उहाँहरू यो आगामी आर्थिक वर्षको बजेटको अन्तिम तयारीमा रहेको र सँगसँगै यो विगत केही दिनदेखिको विपदको कारणले गर्दाखेरि उहाँहरू फिल्डमा खटिएको कारणले गर्दा समय उहाँहरूले उपलब्ध गराउन सक्नु भएन। यद्यपि बिचमा आउने हामीले अपेक्षा गरेका छौँ। अहिले नयाँ आर्थिक वर्ष सुरु हुन लागेको छ। विगत 5 वर्षमा झापामा कुनै पनि पालिकाहरूमा सञ्चार सम्बन्धी कानुन बनेका छैनन्। स्थानीय सरकारले स्वभावैले कानुन बनाएर कार्यान्वयन गर्न सक्ने चाहिँ उसको कार्यक्षेत्र छ। यो सन्दर्भमा झापामा त्यो अभ्यास पनि भएको छैन र अहिले केही पालिकाहरूले सञ्चार सम्बन्धी कानुन बनाएर कार्यान्वयन गर्ने तयारी गरिरहेका छन् र केही पालिकाहरूले पत्रकार महासङ्घसँग सुझावहरू पनि माग गरिरहेका छन्। र हामीले यो सन्दर्भमा आजको छलफल किन गरिरहेका छौँ भने यहाँ पत्रकार महासङ्घका हाम्रा प्रदेशका नेतृत्वकर्ताहरू हुनुहुन्छ, विभिन्न सेक्टरबाट यहाँ आदरणीय महानुभावहरू हुनुहुन्छ। यहाँहरूले यो सञ्चार सम्बन्धी कानुन कस्तो हुनुपर्छ, स्थानीय क्षेत्रमा स्थानीय सरकारले बनाउने नीति कस्तो हुनुपर्छ भन्ने बारेमा यहाँहरूको सुझावहरू, केही महत्त्वपूर्ण सुझावहरूको हामीले अपेक्षा गरेका छौँ। त्यो सुझावहरूको आधारमा र हाम्रो आजको सहजीकरण चाहिँ प्रदेश समितिका महासचिवज्यूले गर्दै हुनुहुन्छ। उहाँले राखेका केही कुराहरू, प्रदेश अध्यक्षज्यूले राखेका कुराहरू, यहाँहरूका सुझावहरूलाई हामीले टिपोट गरेर एउटा प्रतिवेदनको रूपमा हामी चाहिँ पालिकाहरूमा अरू थप कुराहरू, आवश्यक कुराहरू थपेर पालिकाहरूमा हामी बुझाउनेछौँ। त्यो प्रतिवेदन तयारीको लागि हाम्रो महासङ्घको सहसचिव अर्जुन राजवंशीज्यूको नेतृत्वमा हामीले एउटा टिम बनाएका छौँ र उहाँले प्रतिवेदन रेडी गरेपछि त्यो हामी बुझाउनेछौँ। र हामीले खास गरी तीनवटा कुरामा जोड दिन्छौँ। त्यो कुरा के भने स्थानीय तहले सञ्चार नीति बनाउँदा पत्रकार र सञ्चार माध्यमलाई प्रतिबन्ध लगाउने खालको बनाउन नहुने हाम्रो मुख्य कुरा चाहिँ यसमा जोड रहन्छ, जुन चाहिँ नि संविधानमा व्यवस्था गरिएको छ है। कुनै पनि कारणले है कुनै पनि सञ्चार माध्यम बन्द गर्न चाहिँ नि पाइने छैन, निषेध गर्न पाइने छैन। यो कुरालाई आधार मानेर हामी स्थानीय तहको नीतिमा पनि विशेष गरी यो कुरामा जोड दिन्छौँ। अर्को कुरा, दोस्रो कुरा भनेको स्थानीय पत्रकार र सञ्चार माध्यमको विकासमा सहयोग पुग्ने गरी स्थानीय तहहरूले सञ्चार नीति बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी जोड दिन्छौँ। किनभने त्यो पालिकाको, त्यो ठाउँको, त्यो स्थानीय तहको चाहिँ नि त्यहाँ रहने सञ्चार माध्यमहरूलाई टिक्न सक्ने, त्यसको विकासमा टेवा पुग्न सक्ने गरीको चाहिँ नि स्थानीय सरकारहरूले कानुन बनाउनुपर्छ। होइन भने सञ्चार माध्यमहरू अहिले कोभिड पछाडिको अवस्थामा धेरै चाहिँ नि एउटा धराशायी बनिरहेको अवस्था छ। कतिपय सञ्चार माध्यमहरू बन्द भइरहेको छ, कति सञ्चार माध्यमहरूले आफ्ना चाहिँ नि कर्मचारीहरूलाई, पत्रकारहरूलाई तलब खुवाउन सकिरहेको अवस्था छैन। त्यसले गर्दा यो सञ्चार माध्यमको विकासमा टेवा पुर्याउनु पर्ने दायित्व स्थानीय सरकारको मुख्य दायित्व भएको हुनाले हामीले त्यो जिम्मेवारी बोध गराउँदै यो वातावरण बनाउनको लागि त्यो खालको कानुनहरू बन्नुपर्छ भन्ने कुरामा पत्रकार महासङ्घको जोड रहनेछ। र अर्को तेस्रो कुरा भनेको सञ्चार नीतिले स्थानीय तहको विकास र गतिविधिमा पत्रकार र सञ्चार माध्यमहरूले सहयोग गर्न सक्ने गरी नीति बनाउनु पर्ने हो। हामीले लिने मात्रै होइन कि स्थानीय सरकारले गरेका राम्रा गतिविधिहरूको हामीले आम जनमानसमा पुग्ने गरी त्यसको चाहिँ नि सकारात्मक ढङ्गले हाम्रा मिडियाहरूबाट चाहिँ हामीले सम्प्रेषित गर्नुपर्छ। र एउटा सञ्चार र सरकार चाहिँ नि एउटा सिक्काका दुईटा पाटो हुन्। यिनीहरू बिचको सम्बन्ध चाहिँ एकदमै अन्योन्याश्रित हुनुपर्छ, घनिष्ठ हुनुपर्छ र दुईटा चाहिँ नि सरकार र सञ्चारले चाहिँ सहकार्य गर्यो भने वास्तवमा धेरै उद्देश्यहरू पुरा गर्न सकिन्छ भन्ने चाहिँ नि हिसाबले त्यसमा टेवा पुर्याउनको लागि पनि पत्रकार महासङ्घले यो छलफलको आयोजना गरेको हो। र यहाँहरूले महत्त्वपूर्ण सुझावहरू राख्नुहुन्छ भन्ने अपेक्षासहित म अहिलेलाई मेरो भनाइहरू, यो विषय परिवेशको सन्दर्भलाई यही टुङ्ग्याउँछु र यस पछाडि महासचिवज्यूले आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनुहुन्छ र हामी फ्लोर ओपन गर्छौँ यहाँहरूको सुझावको लागि। धन्यवाद।